विश्व राजनीति र महाशक्ति प्रतिस्पर्धा बीच सार्वजनिक धारणा पनि बदलिँदै गएको संकेत अमेरिकी अनुसन्धान संस्था प्यू रिसर्च सेन्टरको पछिल्लो सर्वेक्षणले दिएको छ। सर्वेक्षण अनुसार समग्र रूपमा धेरै सर्वेक्षण गरिएका देशमा चीनप्रतिको धारणा अमेरिका भन्दा केही बढी सकारात्मक देखिएको छ। तर यो सर्वेक्षणको नतिजा चीन सबै ठाउँमा लोकप्रिय वा अमेरिका सबै ठाउँमा अलोकप्रिय भएको भने होइन। तर यो सर्वेक्षणले विश्वव्यापी जनमतमा ठूलो परिवर्तन देखिएको छ। प्यू रिसर्च सेन्टरको नयाँ सर्वेक्षण अनुसार अहिले विश्वका धेरै देशमा चीनप्रति सकारात्मक धारणा अमेरिका भन्दा बढी देखिएको छ। प्यू रिसर्च सेन्टरले सन् 2026को फेब्रुअरीदेखि मे महिनासम्म 36 देशमा गरेको स्प्रिङ 2026 ग्लोबल एटिट्युड्स सर्वेका आधारमा यो प्रतिवेदन जुलाई 15मा सार्वजनिक गरेको हो। सर्वेक्षणमा 36 देशका 42,000 भन्दा बढी वयस्क सहभागी थिए। अध्ययन अनुसार 36 मध्ये 25 देशमा चीनलाई अमेरिका भन्दा बढी अनुकूल साझेदार राष्ट्रको रूपमा हेरिएको छ। यसमा रोचक के छ भने प्यू रिसर्चले करिब 2 दशकदेखि विश्व जनमत मापन गर्न थाले यताकै इतिहासमै पहिलोपटक चीनले अमेरिकालाई लोकप्रियतामा उछिनेको हो। रिपोर्टले परम्परागत रूपमा अमेरिकाका निकट मानिएका क्यानाडा र मेक्सिकोमा समेत चीनप्रति सकारात्मक धारणा बढेको देखाएको छ। तर भारत, जापान, दक्षिण कोरिया, फिलिपिन्स, पोल्यान्ड र इजरायल लगायत केही देशमा भने अझै पनि चीनप्रतिको धारणा नकारात्मक नै पाइएको छ। यो सर्वेक्षणले विश्व नेताप्रतिको विश्वास पनि तुलना गरेको छ। धेरै देशमा चिनिया राष्ट्रपति सी जिनपिङप्रति रहेको विश्वास अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रतिको विश्वास भन्दा माथि देखिएको छ। तर दुवै नेताप्रतिको समग्र विश्वासको स्तर भने धेरै उच्च नरहेको प्यू रिसर्चले जनाएको छ। विश्लेषकहरूका अनुसार पछिल्ला वर्षहरूमा अमेरिकाको अन्तर्राष्ट्रिय छवि कमजोर बन्दै जानु र चीनको कूटनीतिक तथा आर्थिक सक्रियता बढ्दै जानुले विश्व जनमतमा यस्तो परिवर्तन आएको हो। तर यसबीच भने व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्ने देशका रूपमा भने अमेरिका अझै चीनभन्दा केही अगाडि रहेको सर्वेक्षणले देखाएको छ। सर्वेक्षणमा सहभागी धेरैले चीनलाई विश्व अर्थतन्त्रमा प्रभावशाली शक्ति र महत्त्वपूर्ण साझेदारका रूपमा हेर्न थालेका छन्। विशेष गरी चीनको व्यापार, पूर्वाधार लगानी, उत्पादन क्षमता र विकासशील देशसँगको आर्थिक सहकार्यले उसको छवि बलियो बनाएको विश्लेषण गरिएको छ। तर जापान, अस्ट्रेलिया, स्विडेन र अमेरिका सहित केही विकसित मुलुकमा चीनप्रति अविश्वास, मानवाधिकार सुरक्षा र क्षेत्रीय तनावका कारण नकारात्मक दृष्टिकोण कायमै छ। त्यसैगरी धेरै देशमा अमेरिका अझै पनि विज्ञान, प्रविधि, स्टार्टअप, शिक्षा र सुरक्षा साझेदारीका हिसाबले सकारात्मक रूपमा हेरिएको छ। यो सर्वेक्षणको नतिजालाई आधार मान्दै विश्लेषकहरूले चीनको लोकप्रियता बढ्नुको अर्थ अमेरिकालाई सबै क्षेत्रमा उछिनेको होइन भन्ने धारणा बनाएका छन्। तर आर्थिक प्रभाव विस्तार, पूर्वाधारमा लगानी र सक्रिय कूटनीतिले चीनप्रति सकारात्मक धारणा बढाएको देखिन्छ। अर्कोतर्फ अमेरिकाको लोकप्रियतामा केही कमी आउनुको कारण हालैका वर्षहरूमा अन्तर्राष्ट्रिय द्वन्द्व, विदेश नीतिमाथिको आलोचना र विश्वव्यापी नेतृत्वबारे मिश्रित धारणा रहेको बताइएको छ। यसमा अमेरिकाको विदेश नीति, उसले युक्रेन, इरानप्रति अपनाएको रणनीति र इजरायलसँगको सम्बन्धलाई लोकप्रियता घट्नुको मुख्य कारण मानिएको छ। तर यसका बावजुद पनि अमेरिका अझै विश्वको अग्रणी सैन्य, प्रविधि र वित्तीय शक्ति हो भने प्यू रिसर्चको यो सर्वेक्षणले शक्ति सन्तुलन भन्दा पनि विश्वभरका मानिसहरूको बदलिदो धारणा र विश्वासलाई प्रतिबिम्बित गरेको निष्कर्ष निकालेको छ। नेपालका लागि चीन र अमेरिका। नेपालका लागि चीन र अमेरिका दुवै महत्त्वपूर्ण साझेदार हुन्। भौगोलिक सीमा जोडिएको चीनले पूर्वाधार निर्माण, व्यापार, ऊर्जा र कनेक्टिभिटीमा सहयोग गर्दै आएको छ भने अमेरिकाले शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन र लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरणमा लामो समयदेखि सहयोग पुर्याउँदै आएको छ। भूराजनीतिक प्रतिस्पर्धा बढिरहेका बेला नेपालले आफ्नो परम्परागत असंलग्न परराष्ट्र नीति र राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै दुवै राष्ट्रबाट उच्चतम फाइदा लिनु आवश्यक छ। कुनै एक शक्ति केन्द्रतर्फ ढल्किनुभन्दा दुवै देशसँग सन्तुलित, सम्मानजनक र पारस्परिक हितमा आधारित सम्बन्ध कायम गर्नु नै नेपालको हितमा देखिन्छ।